ढिलो उठ्ने किन रे भनेको पास्ता बनाउनु लागेको, त्यही भएर ढिलो आयो।
म चाहिँ चना बनाउँदा ढिलो भएको।
ऊ पऱ्यो चटपटै हान्दैछ जस्तो बिहान बिहान।
दाइ फोटो खिच्नुभन्दा अगाडि चाहिँ मेरो मलाई 1 2 3 भन्नु ल, म भुँडीभित्र निकाल्नुपर्छ नि।
भिडियो खिच्दा चाहिँ कति वर्ष कुरेर बस्छस् त?
नै।
लाइक सेयर चाहिँ जितमान्डुमा गएर सब्सक्राइब गरिदिनुहोस् होला।
के गर तैँले? कहाँ छ जुगा? ए हावा छ जुगा, कहाँ छ? के भयो त? किन रोएको? किन कहाँ छ? ए म 1 किलोमिटर पर सर्प देखेर अनि यहाँ डराउने।
कन्फ्युज भएको अवस्था छ यहाँ।
ल
यही होला यो त खै।
यता पनि बाटो आयो, हामी आएको बाटो थियो, यता पनि अर्को बाटो आयो। डोजरले खनेको बाटो चाहिँ, खनेर भत्केको बाटो चाहिँ नछोडिकन आउनु तलैबाट।
झर्नाको फेदीमा गएर माथि उक्लिने कि माथि गएर तल ओर्लिने हो?
होइन तल जाने पहिला हो।
तल जाने हो, यताबाट तल।
यहाँ काठमाडौँमा भूकम्प आयो भने हाम्रो मोटी दिदी हाइकिङ गरेर लडेको हो है। दामी बाटो आयो ल। यो चाहिँ यहाँबाट देखिन थाल्यो, यो चाहिँ सानो भाग। अब यो तल भाग हेर्नुको लागि चाहिँ त्यहाँबाट
पल्लाको चाहिँ एउटा मात्रै छ।
यहाँबाट तल कुला आउँछ एउटा, अनि कुला आएपछि त्यहाँ तेर्सो जाने भन्नुभएको छ।
त्यो कुला तेर्सै गएपछि
झर्ना यहाँबाट पनि देखिन थालेको छ। यो चाहिँ टप भ्यू भयो। बटम भ्यूको लागि चाहिँ हामी तलबाट, हामी बटम भ्यू नै गर्छौँ।
फोटो तर्न चाहिँ अब सक्दैन।
Nice.
Hello, good morning. आज 30 जुलाई। आज चाहिँ हामी हाम्रो हाइकिङको नयाँ डेस्टिनेसन जान लागिरहेका छौँ। इट्स लौके झर्ना। हाम्रो लास्ट विक चाहिँ हाम्रो अनिरुद्धजी हाइकिङ काठमाडौँको ग्रुपहरू जानुभएको थियो, उहाँहरू नै जानुभएको लोकेसन। त्यो फोटोहरू हेर्दा, भिडियोहरू हेर्दा राम्रो लागेर आज हामी जान लागिरहेको छौँ। हामी पुरानै टिम छौँ, यसपालि अलि रियुनियन हुनेवाला छ धेरै। हाम्रो शर्मिला दिदी, शिला दिदी, निक्की सब यसपालि फेरि रियुनाइट भएको छ धेरै पछि। Still we are missing Pramila दिदी, Saira and many more. Okay, let's go. हामी चाहिँ आज लौके झर्ना जाँदैछौँ। यो चाहिँ ककनीको साइडबाट गए पनि हुने रहेछ, यता टोखापट्टि साइडबाट गए पनि हुने रहेछ। हाम्रो लास्ट विक यहाँको फोटोहरू धेरै नै देखाएको थियौँ, त्यसले गर्दाखेरि राम्रो लागेर जान लागेको हो। Okay, let's go. कहाँ हिँड्ने? को? अब फेरि सिट फोल्ड गर्नु पर्यो दिदी।
म त उठ्दिनँ है।
दिदी उता सिट फोल्ड गर्न आउँछ नि होइन?
धेरै वर्ष भयो।
धेरै तेरो आउने बेला यो हो, तँलाई सरी सरी भन्नुहुन्छ जहिले। तँलाई
यो लागेन अगाडि फोन छ, पर्सभित्र हालिदिनु न, त्यो के भन्छ
आज हाम्रो पुरानो मान्छेहरू उहाँ लास्टमा तिनजना नमुना तिनजना होइन, भरे फर्किने बेलामा।
ओइ कहाँ गएको त? के भन्छ मूर्ति? होइन यो भने त म
बाटो त बल्लै राम्रो रहेछ नि त।
अब चाहिँ विक्रम आनन्द आयो होला बल्ल।
मुस्ताङ गएको याद आयो क्या मूर्ति?
म त मुस्ताङ गएको बेलामा
त्यो रोएको उ त्यो रोएर म प्लेनमा जान्थेँ, प्लेन
म त यो यस्तो बाटोमा आएछ, म त त्यहीँ गएको जस्तो लाग्दै लाग्दैन।
अनि कम बोकेको त यसमा आमा, म त जति समाउँछु मात्रै भन्नु।
यहाँ त स्पिड गाडी।
कहाँ बाटो बनाइसकेको छैन नि, मान्छे जान्छ तर बाटो बनाइसकेको छैन। यो चाहिँ ब्रेकफास्टहरू गरेर यहाँ ब्रेकफास्ट गरेर यहाँबाट 5 मिनट उता चाहिँ अनि माथितिर अर्को जाने बाटो छ। ल आज चाहिँ हामी चटपट ब्रेकफास्ट खाँदैछौँ। ब्रेकफास्टमा चटपटे छ, अब अरू कुरा नपाएपछि के गर्ने?
चटपटे, अन्डा, अघि पास्ता।
अन्डा, पास्ता, बिस्कुट, चिया।
बिस्कुट, उयो चाहिँ पास्ता सबभन्दा ढिलो उठ्ने किन रे भनेको पास्ता बनाउनु लागेको, त्यही भएर ढिलो भयो।
म चाहिँ चना बनाउँदा ढिलो भएको।
ऊ बरु चटपटै हान्दैछ जस्तो बिहान बिहान।
चना ल्याएर अनि चटपटे आउनु
ओइ यहाँ अगाडि ठाउँ हेरेको मैले, चटपटे बेच्ने बवाल ठाउँ छ।
त्यही खानुपर्छ। म त्यहीँ आएर बेच्छु चटपटे।
अन्डा उता झिकिसक्यो।
अनि यहाँ राख्यो त्यो अनि भिड त।
दाइ फोटो खिच्नुभन्दा अगाडि चाहिँ मेरो मलाई 1 2 3 भन्नु ल, म भुँडीभित्र निकाल्नुपर्छ नि त।
भिडियो खिच्दा चाहिँ कति बेरसम्म कुरेर बस्छस् त?
नै भिडियो खिच्दा मेरो भुँडी देख्यो भने के फरक पर्दैन, फोटोमा चाहिँ।
ओके, हामीले चाहिँ यो काफल डाँडा भन्नेमा ब्रेकफास्ट गऱ्यौँ। चौतारी खाजा घर भन्ने थियो, त्यो चाहिँ लगभग सामाखा रहेछ, छरे पुग्न यस्तै 5-6 किलोमिटर बाँकी रहँदा त्यहाँ खाजा खाएर हाम्रो गाडी त्यहीँ पार्क गरेर अनि हामी चाहिँ अहिले हिँड्न थाल्यौँ। अब यहाँबाट लेफ्ट टर्न गर्ने रहेछ, त्यहाँ बाइकहरू त राख्ने ठाउँ छ, गाडी चाहिँ हामी त्यही खाजा खाएकै ठाउँमा राखेर आयौँ। त्यो पनि म देखाउँछु, बाइकहरू राख्ने ठाउँ अनि कहाँबाट लेफ्ट टर्न गर्ने त्यो पनि म देखाउँछु है। त्यहाँ चाहिँ गाडी र बाइकहरू पार्क गर्न मिल्छ। त्यहाँ चाहिँ त्यहाँ बाइकहरू, गाडी भन्दा पनि बाइक चाहिँ पार्क गर्न मिल्छ त्यहाँ होइन, स्पेस छ। अनि त्यहाँबाट आएर यो छरे जाने बाटो, यहाँबाट लगभग 5-6 किलोमिटर छ छरे। यहाँनिरबाट चाहिँ लौके झर्ना जाने बाटो। अब बाइक त अलिकति माथि पुग्छ होला, तर गाडी चाहिँ जान्छ जस्तो लागेन। हामी नै फर्स्ट टाइम हो होइन। यो बोर्ड राखेको छ, यो बोर्ड राखेको ठाउँबाट चाहिँ लेफ्ट टर्न लिने है, यो टर्निङ नगरिकन। ल हामी अब जाँदैछौँ लौके झर्ना।
आयो आयो झर्ना आयो, झर्ना आयो ल।
ए यो राखेर आउनुपर्ने रहेछ गौरी भन्छ।
बोडी झर्ना, बोडी लौके झर्ना, बोडी झर्ना हो।
के झर्ना रे? लौके झर्नामा गएर बोडी झर्ना भन्ने त म यार।
ऊ होइन, ऊ त्यहाँ बोडी झर्ना त्यहाँ छैन त, त्यहाँ सानो।
ए यो चाहिँ बोडी झर्ना। ल
पाइएन भने साह्रै गुनासो हाम्रो लाइक सेयर चाहिँ जिमान्डोमा गएर सब्सक्राइब गरिदिनुहोस् होला है।
फेरि दोहोऱ्याएर भन न एकचोटि।
ल बहिनी, यो फुल लगाऊ, त्यो फुल हाम्रो यो फुल भएन क्या?
भएन।
ल फुल भएन,
मैले त्यही सकेको छ कि।
फुल पनि दिएन, सक्यो त।
ए सकियो, लाइक सेयर र सब्सक्राइब भन्ने बेला सकिस्। तल पक
ल गाइजहरू
टक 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 हिँड। ल जाम, पछि फेरि जाम।
के गरेर तैँले?
अरे के हुन्न
कहाँ छ जुगा? हे हावा छ जुगा, कहाँ छ? के भयो त? किन रोएको? ओइ किन रोएको?
कुनै ओइ
जुगा
दिमागको जुका जुका हुन्छ, जुका हुन्छ क्या।
त यहाँ जुगा नलागे के बाघ आउँछ? अहिले रोएको त। तँ चाहिँ के हेर्दैछस् फेरि?
म त यार कस्तो गर्मी भएर पसिना पसिना भयो। के खाने गएको
पानीभित्र
पानीभित्र जुत्ता छिर्यो कि?
कन्फ्युज भएको अवस्था छ है यहाँ। यही होला अर्को, यो त खै
ल यता पनि बाटो आयो, हामी आएको बाटो थियो, यता पनि अर्को बाटो आयो।
यही होला बाटो यसो मलाई चाहिँ होइन त, यो डाँडा माथि गइन्छ, गीत गाइन्छ,
ल के
नाचिन्छ, खाजा खाइन्छ।
क्रस गरे यार, म त भत्काइन्छ जस्तो लागेको थियो। ल मान्छे छैन, पछाडि मान्छे खोज्या छैन कोही। यो चाहिँ यस्तो जम्प गरेर ओ उफ्री त नि।
म धेरै उठेर यो भाँच्यो भने मान्छे कसरी हिँड्ने फेरि?
हो त्यो पनि यो डोजरले खनेको बाटो चाहिँ, खनेर भत्केको बाटोहरू चाहिँ नछोडिकन आउनु तलैबाट, किनकि धेरै कन्फ्युजिङ बाटोहरू छ। तर जुन तपाईँलाई ठुलो बाटो लाग्छ, जुन खनेको भर्खर भर्खर खनेको जस्तो बाटो लाग्छ, त्यो चाहिँ नछोड्नु होला।
बोकेको होइन कि बाटोमा आइरहेको
ल ल पर्वाते रोही हो कि के रोहीहरू? ल
सगरमाथा हो यो।
कहाँ छ? ए म 1 किलोमिटर पर सर्प देखेर अनि यहाँ डराउने।
कसरी पो जाने हौ यो?
उता कुना कुना उहाँ 1 किलोमिटर पर छ सर्प। बाटोमा यो यस्तो पहिरो गरेर यस्तो खाल्टो भएको छ, यो ठाउँसम्म चाहिँ आउनुपर्छ, फेरि याद गर्नुहोला।
फेरि सर्टकट बाटो।
हो त्यो कहाँ स्कुल कि स्कुल आउँछ भन्ने सुनेको थिएँ।
स्कुल पनि छ छन् चाहिँ, स्कुलबाट जाने तल हो होइन।
हो
यहाँबाट अब झर्नाको फेदीमा गएर माथि उक्लिने कि माथि गएर तल ओर्लिने अरे दुइटै।
होइन, तल जाने पहिला हो।
तल जाने हो, यताबाट तल।
एउटा पोइन्टमा यस्तो बाटो आउँछ। अब झर्नाको टुप्पामा जानु पऱ्यो भने चाहिँ यो बाटो भन्ने सुनेको छ भर्खर गाउँबाट, तर हामी चाहिँ फेदमा जाने भएकोले गर्दाखेरि यो बाटो जाँदैछौँ। तल ओह्रालो, यहाँबाट चाहिँ ओह्रालो लागेर। अनि यहाँ एउटा चिन्ह अर्को एउटा स्कुल पनि छ, त्यहाँ देखिन्छ, अलिअलि देखिन्छ त्यहाँ रातो कलरको स्कुल त्यहाँनिर देखिन्छ। यहाँबाट हेर्दा त्यो रातो कलरको स्कुल है, त्यहाँ ओह्रालोबाट बाटो यो हो। एउटा चिन्हको लागि अर्को एउटा थाहा पाउनलाई त्यहाँ चाहिँ स्कुल छ, पुरानो स्कुल छ। बाटो चाहिँ यो।
छिटो त ढुङ्गा त
हजुर खाइसक्यो दिदी?
के खाने पुग्न।
ओए एकजनाले एउटा गर्न, यहाँ त चारवटा त नगर न बाँड।
ए दाजु कसले? मलाई पनि
अनि अहिले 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 के अरे फर्किँदा के अरे किनेर लानुपर्छ।
फर्किँदा किन्नै हो।
मलाई पानी दिनु न, मलाई पानी खानुलाई।
ऊ टिप्नु, म भाइले कता फालिदिनु।
भाइ
आवाज ढक्का गरेको थियो, कराएको थियो।
हेलो ह्यान्डसम भाइ।
हेर अब मलाई कसरी थाहा हुन्छ यार। बाटो चाहिँ बब्बाल दामी रहेछ, ट्रेकिङ गर्ने जस्तै प्योर हाइकिङ गर्ने बाटो रहेछ। ल दामी बाटो आयो ल। अब अहिले फुत्त तल खस्छ। अनि
बल्ल बल्ल बल्ल।
के छ मगन्ते?
मैले सबैले खानु पाएको छु।
मैले त तैँले गर्दा होइन बुझिस्, मैले यो बाटो ल्याएर हो न त फर्केर उता गए होइन।
मैले
उहाँ कति मिठो रहेछ हेर त भन्दै पो जानुहुन्छ।
तर हो हिँड्ने बाटो त यस्तो पो हो त, अहिले त रोडमा हिँड्ने त चित्तै नबुझेर।
स्टिक त यो स्टिक टाइमको ठाउँ रहेछ नि त भित्र।
ठिकै छ।
स्टिक दियो दिएन नि।
तपाईँ लडे अलिकति बाटोमा खाल्टो पर्ला त्यति त हो नि। को हाँस्यो तलबाटै हाँस्यो यार, को
अनि मेरो 45 सक्यो भने 70 मिलियन भने फाइदा भयो त।
हामीले उ ल्याएको छौँ, टावल ल्याएको छौँ, बेली
प्याकेजिङको जानुपर्छ
पुरै।
कहिले सकिन्छ नासपति? ल ऊ कोही त्यसरी चारसमा टेकेर हिँड्दैछन् होइन, कोही यहाँ नखाइकन नहिँड्ने भनेर खाँदैछन्।
म पनि त त्यस्तै त हो नि अब।
ओ खाए पो ज्यान लाग्छ अनि होइन मूर्ति?
सही छ क्या ज्यान चाहिँ।
त्यही भने नि
यहाँ छ न पानी हेर।
यसले अहिले छोडेर हिँड्छ त पानी।
विक्रम के छ खबर?
केही छैन, यी नासपति छ, गोप्रो छ, हिँडिया छ बाटोमा, मागेर खाइया छ।
तर स्टिक राम्रो ठाउँ रहेछ कि यो स्टिक।
सन्चै के छ?
ए यस्तो हाइकरिङ त लाग्दैन मान्छेलाई, एक्रोफोबिया भएको मान्छेलाई।
के हो? ओहो कस्तो राम्रो बाटो।
हाम हाल्नु दिदी, हाम हाल्नु। ए त्यो ज्यान अनुसार हाम हाल्नुपर्छ, कस्तो लक्ष लक्ष हिँड्ने होला।
फेरि अहिले भूकम्प आयो भने नभने
यहाँ काठमाडौँमा भूकम्प आयो भने हाम्रो मोटी हाइकिङ गर्दा गर्दा लडेको हो है।
होइन, हाइकिङ गर्दाखेरि त ऊ जम्प हान्नुपर्छ, हाम मात्र
हानेर देखा त एकचोटि।
हामी त नि अब यहाँ सिकिना ज्यान उहाँको अगाडि।
तिमीहरू त हावा उड्छ होला क्या त्यहाँबाट यसो हाम्फाल्यो भने नि फुर्र रकेट के भन्छ प्यारासुट जस्तै। यिनीहरू त कुटुङ्गै त हो। मिस्टेक बाटो हुन्छ, फर्किनु पर्ने हुन्छ।
हामी चाहिँ अहिले पुरै घाँसबारी घाँसबारी हिँड्दैछौँ।
चढ्न गइरहेको छौँ।
दामी भइरहेछ हिँडाइ। मलाई चाहिँ जुगा कम भएर अलिकति म घाँस घाँस खोज्दै हिँडिरहेको छु।
मलाई चाहिँ धेरै भइसक्यो जुका।
जसलाई एउटा जुगाले टोकेको छैन उसलाई चाहिँ धेरै भयो अरे। ऊ लट्ठी चाहिँ धेरै भएको छ
दिनुभयो हजुर मलाई खालु।
अनि कसको त्यहाँ देखिएको यो झर्ना, यो चाहिँ यहाँबाट देखिन थाल्यो।
भनेपछि पल्लाको दुइटै साँगो होइन, पल्लाको चाहिँ एउटा मात्रै छ अब।
यो चाहिँ सानो भाग, अब यो तल्लो भाग हेर्नको लागि चाहिँ त्यहाँबाट
त्यहाँ पार्टी साटी सबै बनाएको छ कि
कहाँ तल सबै बनाएको छ, कहाँबाट जान्छ त्यो जाने?
त्यो होइन, त्यो झर्नामा तल यहाँ तल ओर्ल्यौँ, तल कुलाडा चाहिँ तेर्सै जाने।
ल यहाँबाट तल कुला आउँछ एउटा, अनि कुला आएपछि त्यहाँ तेर्सो जाने भन्नुभएको छ।
त्यो कुला तेर्सै गएपछि
झर्ना यहाँबाट पनि देखिन थालेको छ। यो चाहिँ टप भ्यू भयो। बटम भ्यूको लागि चाहिँ हामी तलबाट, हामी बटम भ्यू नै गर्छौँ।
खोलो तर्न चाहिँ अब मान्छे सक्दैन, जाँदैन टाढा।
उता घरहरू छ। कुला झर्ने बाटो अघि हामीले झर्ना अघि नै देखिसक्यौँ, तर त्यहाँबाट चाहिँ माथितिरको टप भ्यू आउने भएको भएर हामी चाहिँ अब तलबाट बटमबाट हेर्ने भएर हामी उता गाउँको बाटोबाट तल छिर्यौँ कुलापट्टि जानको लागि। अनि अब कुलो कुलै हिँड्ने।
पानी आएन?
पानी त आएको छ हेर्नु खै।
ए हेर्ने हामी लौके झर्ना।
कता हो हामी?
पानी होइन आमा, त्यो हुक्का तान्ने भनेको।
हुक्का खान खोज्या
हुक्का के साथ तान्नु नि?
त्यही
यसरी हातले गरेर तान्छ, एकचोटि दिनु न।
फोटो खिच्न क्या।
हुक्का खाने केटी म। हामी चाहिँ यहाँ पुरै एउटाले यस्तो पुरै यहाँ गाउँमा आएर
दादा फोटो
पुरै गर्दैछ होइन। ऊ चाहिँ फोटोग्राफर आमाको हुक्का अघिदेखि कुरेर बसिरहनु भएको छ, पुरै खोसेर पुरै हुक्का खाएर सकिदिए तानेर।
एउटा कोटेड लिइदिन्छु।
कोही भिजेर बसिरहेछन्, एकछिन घर आउँदा त भित्र कुनामै बस्या भए नि हुन्थ्यो।
आमा त्यो बरु किन्न भन्नु उसलाई त किनेर काठमाडौँ लगेर तानिराख्छ। हेर हुक्का सक्दियो, हुक्का तानेर। यो बाटो चाहिँ झर्ना
सिमसिमे झरीमा भन्ने गीत कहाँ गयो?
बाटो देखाएको छ नि।
भ्याउँदैछौँ भनेर।
यो चाहिँ आमाको घर।
अहरे खोर्सानी रहेछ, चोलेको मिठो हुन्छ, पक्यो नि रहेछ। आगोमा चाहिँ पोल्दै खाना नि हुन्छ।
हो,
चोलेको खोर्सानी पिरो हुन्छ अरे। जिउतिर जुत्ता आयो क्या।
त्यति हुक्का तानेको के के भइसक्यो उसलाई सबैको टाउको रिङ्गा हुने
म त फर्केर पनि यही बाटो आउँछु।
हुक्का तान्नु भयो भने।
हजुरको हुक्काले तातो जिउ बनाएर फेरि दिनु त चिसो भएको थियो भनेर माग्नु।
त्यहाँ छ झर्ना।
मेरो त जुकाले खुट्टा थेरापी भइरहेछ, त्यही हो।
मेरो त अहिले लिस थेरापी भइरहेछ।
अब दिदी यो त अलिकति ऊ छ है, यो यसमा नटेक्ने, अलिकति यो तपाईँ चिप्लो होइन क्या, फुस्किन्छ।
अब बिस्तारै आऊ है।
यसरी आउनु यसरी।
आइज आइज।
अहिलेसम्म गन्यो भने 5वटा भन्दा बेसी नै भइसक्यो। धेरै गएको छैन, 1-2 लिटरभन्दा बेसी।
यो ढुङ्गा हुँदैन है, यो चाहिँ हुँदैन है दिपा, यो चाहिँ हुँदैन है समातेर।
हजुर हजुर,
स्टिक राख।
एकछिन।
यसरी गाउँ गाउँ कटेर आएपछि खेत आयो। यो खेतबाट खेत सुरु भएपछि चाहिँ
लट्ठी पहिला लट्ठी चाहिँ उता माथि लाग्दो रहेछ। उँधो गर्नु हुँदैछ तपाईँ।
कुलो आउँछ पानीको, अनि त्यही कुलो कुलो तेर्से उता लाग्यो।
त्यसपछि निक्लिन्छ। तपाईँको अनुहार पनि कस्तो टाइपको सबै परेन है पानी पर्दा। यहाँ त लास्ट पसिनै आउँछ, के भयो? कसैले पहिला आउनु पर्ने।
यो चाहिँ हामी अहिले कुलो कुलो हिँड्दैछौँ। गाउँको फेदबाट चाहिँ कुलो छ, कुलो कुलै हिँड्ने।
दाइ त्यो जुत्ताभित्र हजुरको पानी पसेको छैन?
मेरो पस्या छ। मोटी दिदी हो, पुरै अगाडि अगाडि हिँडेको छ। सब घाँसहरू सब मारिदिएर डोजर लगा जस्तो गरेर हिँडिरहेको छ बाटोमा। गाह्रो छ गाइज, गाह्रो छ, अलिक गाह्रै रहेछ।
गाइस तपाईँहरू आउने आँट नगर्नु होला, सब
गाह्रो होइन, स्टिकै लिएर आउनु पर्ने रहेछ कि स्टिक।
के ल्याउनु पर्ने कि स्नेकलाई मार्न क्या?
यहाँ गयो।
ल
दादा दादा
आमामा कति धेरै जुगा हो, आमामा जुगा, ए
खोइ चाल्नु
जुगा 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 जतातै। ल जान सक्यो, टोकोस्।
खेर त्यो मैले खानु दिनु अघि बिचरा हो।
बढिदिए के छ
ए बवाल बवाल त
जुगाको हालखबर चाहिँ के छ? अगाडि हिँड्नेलाई त टोक्दै टोक्दैन नि। तपाईँले जुगालाई डिस्टर्ब गर्दैन, यहाँ हामीलाई 6वटा 7वटा छ खुट्टाभरि। ए मान्छेलाई यस्तो छ, जुत्ताभरि खुट्टाभरि ऊ झर्ना यस्तो छ। हाम्रो गाइजहरूको एक्सप्रेसन यस्तो छ। के देख्यो?
पुगेको छैन, पुग्यो भन्दा पो खुसी भएको त।
ए मेरो आँखामा के गएर त?
के भयो जुगा ला पढ्नु
जाऊ जाऊ छिटो जाऊ।
हिँड्नु न, हिँड्नु अगाडि अगाडि।
यहाँ तल खस्ला है, यहाँ खस्न सकिन्छ है, बी अवेर है।
लास्टमा कराउनु त्यो देखेर कराओ। 1 2 3 4 5 6 7 8 9। ए गनेको नि मान्छे त्यही भनेर। यो हामी चाहिँ वा माका डग्स के हो यस्तो? होइन पक्नु पक्नु।
Finally we reach. के छ के जान्थे?
मर्जी के छ?
जुत्ता छ जुत्ता।
पुरै हिरो भएर
हिरो भाइ टाउको दुख्छ भनेर हो क्या, टाउको दुख्छ भनेर हो क्या। यसलाई
भनेर कस्तो भयो झर्ना?
जुत्ताले धेरै रगत आज धेरै ब्लड डोनेट गर्यो।
अनि अरू के छ हालखबर?
अरू सब ठिक छ, एकदम रमाइलो, फ्यान्टास्टिक।
हो
यस्तो रमाइलो। Thank you Vikram भाइ,
झर्ना कस्तो रहेछ?
एकदमै A1 Bahubali भन्दा पनि राम्रो।
मलाई त यहाँको जङ्गलको चुरासँग लभ परेपछि क्या, अब म कहीँ पनि जान्न, यहीँ बस्ने हो म।
के अरे? ल अब चाहिँ लगभग बाई बाई टाटा गर्ने बेला भयो। ल कहाँ दिदी पछाडि चाहिँ कता आउँछ? ल भयो, ल बाई बाई गरिदिनु, बाई बाई टाटा।
नमस्कार, अब हामी यहाँबाट निस्किँदैछौँ।
यो सोलुको आलु होइन,
दिनु त ओ सलु लुकालु।
बा
प्लेट छ, प्लेट यहाँ मागेको छु अनि
खानेकुरो कोरेर बसेँ।
सबैले खाइरहेको छु।
अघि मैले पनि भनेको थिएँ।
मेरो पास्ता खाला र मेरो पास्ता सक्दियो नि त खाएर सबै।
त्यो मासु पनि खोलिदेऊ।
अहिले पाउन पछि भाग लाउँला, चुरा भाग लाउँला।
यो चाहिँ हाम्रो अब लन्च टाइम। हामी सबै यहाँ पनि अब अलिअलि त केही केही त पाउँदो रहेछ, तैपनि हामी घरबाटै आफै बोकेर ल्याएर खाँदैछौँ। पुरै सडक बालबालिका जस्तो भयो।
साँच्ची पनि भयो क्या म त।